बोकेर ऋणको भारी आमा भन्नुहुन्छ। बोकेर ऋणको भारी आमा भन्नुहुन्छ, नजा छोरा सीमा पारी आमा भन्नुहुन्छ। बोकेर ऋणको भारी आमा भन्नुहुन्छ, नजा छोरा सीमा पारी आमा भन्नुहुन्छ। आफ्नै देशमा बस काँधमा काँध मिलाई, आफ्नै देशमा बस काँधमा काँध मिलाई, सम्झिएर जिम्मेवारी आमा भन्नुहुन्छ। बोकेर ऋणको भारी आमा भन्नुहुन्छ।
हजुर नमस्ते, नमस्कार। साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइ झैँ फेरि पनि मुक्तक ल्याएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तक लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरेर मसँग जोडिनुहोला र आफूले लेखेका गजल अनि मुक्तकहरूलाई इनबक्स मार्फत लेखेर पठाउन सक्नुहुन्छ। र मलाई युट्युब च्यानल मार्फत सुन्ने साथीहरूले पनि आफूले लेखेका गजल अनि मुक्तकहरू वाचन गराउन चाहनुहुन्छ भने यसै भिडियोको कमेन्ट बक्समा मैले मेरो फेसबुकको लिङ्क राखेको छु। त्यस लिङ्कमा टच गरेर मेरो फेसबुकमा जोडिएर आफूले लेखेका गजल अनि मुक्तकहरू पठाउन सक्नुहुन्छ।
यतिखेर भने क्षितिज बिरु राना, बनगाड कुपिन्डी नगरपालिका 3 बडा पोखरा सल्यानबाट 6वटा मुक्तक लेखेर पठाउनु भएको छ र 6वटा मुक्तक मध्ये मैले एउटा मुक्तक सुरुवातमै वाचन गरिसकेको छु। उहाँका 5वटा मुक्तकलाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। विश्वासको घर बनाउन सके माया आफै हुन्छ। विश्वासको घर बनाउन सके माया आफै हुन्छ। मेरो नामको थर बनाउन सके माया आफै हुन्छ। विश्वासको घर बनाउन सके माया आफै हुन्छ। मेरो नामको थर बनाउन सके माया आफै हुन्छ। उड्ने चरा चुडी जाने लरासँग के तुलना गर्नु? उड्ने चरा चुडी जाने लरासँग के तुलना गर्नु? मैले तिम्रो भर बनाउन सके माया आफै हुन्छ। विश्वासको घर बनाउन सके माया आफै हुन्छ। अर्को मुक्तक, बा बनाइदिनु राजधानी परदेश जानुपर्छ। बा बनाइदिनु राजधानी परदेश जानुपर्छ। आमा रहुन्जेल यो जवानी परदेश जानुपर्छ। बा बनाइदिनु राजधानी परदेश जानुपर्छ। आमा रहुन्जेल यो जवानी परदेश जानुपर्छ। आफ्नै रगत पसिना बेचेर परिवार रुवाउँदै हो, आफ्नै रगत पसिना बेचेर परिवार रुवाउँदै दुःख भोग्न जानी जानी परदेश जानुपर्छ। बा बनाइदिनु राजधानी परदेश जानुपर्छ। अर्को मुक्तक, मनभरि पीडा बोकेर बाँच्न मन छैन। मनभरि पीडा बोकेर बाँच्न मन छैन। सधैँ मृत्युको बाटो रोकेर बाँच्न मन छैन। मनभरि पीडा बोकेर बाँच्न मन छैन। सधैँ मृत्युको बाटो रोकेर बाँच्न मन छैन। हो सुखी छुट्टै मिल्छ भने यामलोकतिर, हो सुखी छुट्टै मिल्छ भने यामलोकतिर, अभागी यो निधार ठोकेर बाँच्न मन छैन। मनभरि पीडा बोकेर बाँच्न मन छैन। अर्को मुक्तक, सोचेर छोरीको प्यार दाइजो दिएपछि। सोचेर छोरीको प्यार दाइजो दिएपछि, बहुमूल्य जो उपहार दाइजो दिएपछि। सोचेर छोरीको प्यार दाइजो दिएपछि, बहुमूल्य जो उपहार दाइजो दिएपछि, गरिबका छोरी जिउँदै जल्नु परेको छ। हो गरिबका छोरी जिउँदै जल्नु परेको छ, धनीले सुनको दरबार दाइजो दिएपछि। सोचेर छोरीको प्यार दाइजो दिएपछि। यो चाहिँ अन्तिम मुक्तक रहेको छ। सुन्दा पनि अचम्म लाग्ने समाचार पढ्छौ। सुन्दा पनि अचम्म लाग्ने समाचार पढ्छौ, श्रीमानबाट श्रीमती मारेको अखबार पढ्छौ। सुन्दा पनि अचम्म लाग्ने समाचार पढ्छौ, श्रीमानबाट श्रीमती मारेको अखबार पढ्छौ। कसैले गोली ठोक्छन्, कसैले छुरा रोपिदिन्छन्। हो कसैले गोली ठोक्छन्, कसैले छुरा रोपिदिन्छन्। दिन प्रतिदिन हुन्छ परिवार दुई किनार पढ्छौ। सुन्दा पनि अचम्म लाग्ने समाचार पढ्छौ। धेरै धेरै धन्यवाद छ क्षितिज बिरु राणाजी, तपाईँलाई निकै मार्मिक मन छुने मुक्तक लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो।
आगामी दिनहरूमा पनि यसरी नै मुक्तकहरू लेखेर पठाउँदै रहनुहोला र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।